बाराको सिमरामा भएको घटनाको अनुसन्धानको लागि प्रहरीले दुईजना वडा अध्यक्षलाई पक्राउ गरेको छ। इलाका प्रहरी कार्यालय सिमरामा रहेको किटानी जाहेरीको आधारमा प्रहरीले दुवैजना वडा अध्यक्षलाई पक्राउ गरेको हो। पक्राउ पर्नेमा जितपुर सिमरा उपमहानगरपालिका 2 का वडा अध्यक्ष 40 वर्षीय धनबहादुर श्रेष्ठ र वडा नम्बर 6 का वडा अध्यक्ष 34 वर्षीय कैमुद्दिन अन्सारी रहेका छन्। दुवैजना नेकपा एमालेबाट निर्वाचित जनप्रतिनिधि हुन्। सिमरा चोकमा बुधबार जेनजी समूह र नेकपा एमालेका कार्यकर्ता बीच भएको झडपमा जेनजी समूहका सम्राट उपनामले चिनिने साइकुल उपाध्याय सहित केही व्यक्ति घाइते भएका थिए। जाहेरीको आधारमा प्रहरीले दुवै वडा अध्यक्षलाई नियन्त्रणमा लिएको उल्लेख गरेको छ। जिल्ला प्रहरी कार्यालय बाराका प्रमुख प्रहरी उपरीक्षक सन्तोष तामाङको अनुसार नियन्त्रणमा लिएका दुईजनालाई प्रारम्भिक बयानको कार्य अघि बढाइएको छ। बाराको सिमरामा आन्दोलित जेनजी समूह र प्रशासनबीच वार्ता गरिसकिएको छ। प्रमुख जिल्ला अधिकारी धर्मेन्द्र कुमार मिश्रले जेनजी समूहका प्रतिनिधिसँग फोन मार्फत सम्पर्क गरेर वार्तामा बस्न आह्वान गर्नुभएको थियो।
कोही पनि यहाँ घुसपेट भएर यो गर त्यो गर भन्ने धेरै हुन्छ, पकाइले पकाउँदैछन् होइन, हामी एउटा कुरा पनि राख्छौँ, तर घुसपेट भएर हामी अस्तिको 23 गते जुन घटना छ त्यो सम्पूर्ण थाहा नै छ। फेरि यो कुरा नदोहोरोस्। एकजनाले भने मान्नु के, एकजनाले मैले भने मान्ने कि तपाईँले भने मान्ने, म त्यसमा पनि तयार छु, तर एकजनाले भने मान्नुपर्छ, अनि मात्र एक ठाउँमा जान्छ। 10 ठाउँमा जाँदाखेरि भिडहरू टुक्रिन्छ, यसले यता आन, यसले उता आन, यसले यो गर भनेपछि त्यही अनुसारको मात्रै कार्य हुँदै जान्छ। एकजना कुरा फलो गर्नु प्लिज।
सिमरामा झडपपछि निरन्तर तनावपूर्ण बनेको अवस्थालाई मध्यनजर गर्दै जिल्ला प्रशासन कार्यालय बारा र जेनजी समूह दुवै संवादतर्फ उन्मुख भएका थिए।